नमस्कार अनि अभिवादन। आदरणीय आजको यस कागेश्वरी मनोहरा नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूको 100 दिन पुगेको अवसरमा आयोजित मुलुककै एउटा सशक्त क्षेत्र र चौथो अङ्गको रूपमा परिचित पत्रकार मित्रहरूसँगको यो प्रत्यक्ष साक्षात्कार भेटघाट कार्यक्रममा उपस्थित रहनुभएका नगर उपप्रमुख आदरणीय शान्त थापाज्यू, प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू, नगरपालिकाका विभिन्न शाखाका प्रमुख तथा अन्य कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरूमा सर्वप्रथम त म यहाँहरूलाई यो पत्रकार सम्मेलनमा पुनः एकपटक हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। निर्वाचनमा हामीले जनता समक्ष हामीलाई अवसर तपाईँहरूले दिनुभयो भने यो नगरपालिकालाई सुव्यवस्थित, समुन्नत र एउटा उत्कृष्ट नगरपालिकाको रूपमा विकास गर्नका लागि हामी भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, वातावरणीय संरक्षणको क्षेत्रमा, न्यायिक प्रशासनलाई अझ बढी व्यवस्थित गर्ने क्षेत्रमा र यो नगरपालिकाका सबै र नगरवासीहरूको आवश्यकता र आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने क्षेत्रमा उत्कृष्ट ढङ्गले हामी काम गर्नेछौँ र त्यो जिम्मेवारीलाई हामी पुरा गर्नेछौँ भनेर प्रतिबद्धता व्यक्त गरेका थियौँ। र त्यही हाम्रा प्रतिबद्धताका आधारमा हामीलाई विश्वास गरेर एउटा सिङ्गो एउटा नगरपालिकाको टिमलाई उहाँ आदरणीय नगरवासीहरूले निर्वाचित गरेर पठाउनु भएको छ र त्यो अनुरूप हामीले हाम्रा विभिन्न हामी दलबाट निर्वाचित भएका हामी जनप्रतिनिधिहरू छौँ। यो क्रममा सबै जनप्रतिनिधिहरूले निर्वाचनको बेलामा आफआफ्ना दलको तर्फबाट प्रस्तुत गर्नुभएका ती सङ्कल्प पत्र र प्रतिबद्धता पत्रहरूलाई हामीले सामूहिक रूपमा एक ठाउँमा राखेर त्यसका अनुसार अहिलेको तत्कालको जनताको यहाँको नगरवासीहरूको आवश्यकता के हो, के विषयवस्तुहरू प्राथमिकतामा हामीले राख्नुपर्छ र कसरी हामी अगाडि जाने भनेर छलफल पश्चात हामीले एउटा कार्ययोजना बनायौँ र त्यसलाई आर्थिक वर्ष 2079-80 सुरु हुनुभन्दा अगाडि हामी वैशाख 30 को निर्वाचनपछि जेठ 9 गते हामीले चाहिँ पदभार ग्रहण गरेका थियौँ र हिजो हाम्रो 100 दिन ठ्याक्कै पुगेर आज 101 दिनमा हामी चाहिँ छौँ। तर कुरा के भने हिजो चाहिँ हाम्रो यहाँको कागेश्वरी मेलाको एउटा बृहत कार्यक्रम पनि रहेको हुनाले हामी पत्रकार साथीहरू चाहिँ यसरी जोडिन सकेनौँ र आज यो कार्यक्रम आयोजना भइरहेको छ। त्यो क्रममा हामीले यो नगरपालिका एउटा सहरीकरण उन्मुख नगरपालिका, बस्तीहरू अत्यन्त तीव्र गतिमा विस्तार भइरहेको नगरपालिका, हिजोको एउटा काँठ क्षेत्रका गाउँपालिकाहरूलाई संयोजन गरेर बनेको नगरपालिकाको आवश्यकताको रूपमा एउटा व्यवस्थित सहरी विकास यसको एउटा प्रमुख समस्या हो र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने निर्क्योल निकाल्यौँ। व्यवस्थित सहर बनाउने क्रममा हामीले यहाँ अनधिकृत रूपमा भइरहेका प्लानिङ र प्लटिङका कुराहरूलाई व्यवस्थित गर्नका लागि तत्कालका लागि त्यस्ता प्लानिङ र प्लटिङ क्षेत्रमा भइरहेको कित्ताकाटलाई चाहिँ रोका राख्ने र व्यवस्थित सहरी विकासको कुरालाई बढावा दिन हामी चाहिँ निजी क्षेत्रहरूसँग जो यो व्यवसायमा संलग्न हुन्छ उहाँहरूसँग सल्लाह गरेर अगाडि जाने भन्ने खालको नीति हामीले चाहिँ अख्तियार गऱ्यौँ र त्यही खालको निर्णय गरेर अगाडि बढ्यौँ। त्यसको साथसाथै हामीले यहाँ ठुला सहरी आयोजनाहरू, पूर्वी उपत्यका नयाँ सहरी आयोजना जुन चाहिँ यहाँ सुरु भएको थियो, तीनवटा नगरपालिका कागेश्वरी, गोकर्णेश्वर र शङ्खरापुर नगरपालिका मिलेर त्यसलाई उच्च प्राथमिकता राखेर एउटा गौरवको आयोजनाको रूपमा हामीले अगाडि बढाउनुपर्छ भनेर त्यसतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ र हामी त्यसका लागि आवश्यक कार्यहरू गरिरहेका छौँ। यसै गरी सहरी विकासको कुराहरू गर्दाखेरि यहाँका पूर्वाधार निर्माणको आवश्यकताहरूलाई प्राथमिकता गर्दाखेरि खानेपानी यहाँको सबैभन्दा ठुलो समस्याको रूपमा हामीले बुझेका छौँ र त्यसलाई 5 वर्षभित्र हरेक कागेश्वरी मनोहरा नगरपालिकाका नगरवासीहरूको घर घरमा त्यो खानेपानी पुर्याउने प्रतिबद्धताका साथ हामीले आफ्नो कार्य योजनालाई अगाडि बढाएका छौँ। जस अन्तर्गत हामीले एउटा नगरपालिकामा त्यो किसिमको खानेपानीलाई व्यवस्थित गर्ने खालको ऐनहरू नभएको अवस्थामा गएको यो नगरसभाबाट खानेपानी तथा सरसफाइ ऐन 2079 पारित गरेका छौँ र जस अन्तर्गत अब एउटा बोर्ड गठन हुनेछ जसले यहाँका सबै खानेपानीको समस्याहरूको एउटा आवश्यकताको पहिचान गर्ने, त्यो उसको लागि कार्ययोजना बनाउने, त्यसलाई व्यवस्थापन गर्ने र उपभोक्ता समितिहरू मार्फत ती कार्यहरूलाई अगाडि बढाउन, अनुगमनका कार्यहरूलाई र व्यवस्थापनका कार्यहरूलाई अगाडि बढाउने जिम्मेवारी त्यसले चाहिँ वहन गर्नेछ र खानेपानी र सरसफाइको क्षेत्रलाई थप व्यवस्थित गरेर जाने अगाडिको प्रक्रियामा हामी छौँ। केही बृहत खानेपानी आयोजनाहरू अहिले हामी सञ्चालन गर्न गइरहेका छौँ। हामीले काँडाघारी खानेपानी आयोजना करिब 5500 घरधुरीलाई खानेपानी पुर्याउने उद्देश्यले सञ्चालन भइरहेको आयोजना हो। त्यसलाई तीव्रता दिएर चाँडोभन्दा चाँडो केही महिनाभित्र त्यसलाई सम्पन्न गर्ने गरी त्यसमा आवश्यकता भएको फिल्टर प्लान्ट, जडान लगायत सबै कुरालाई अगाडि बढाउनको लागि चाहिँ यसै आर्थिक वर्षमा आवश्यक रकमको विनियोजन गरेर अगाडि बढिरहेका छौँ। यसका साथसाथै डाँची भद्रवास कागेश्वरी खानेपानी आयोजनाले करिब 82 करोडको एउटा चाहिँ लगानीमा यो आयोजनाबाट थप 3500 घरधुरीलाई, टोटल 3500 घरधुरीलाई खानेपानी सेवा सुविधा पुर्याउने उद्देश्यले यो आयोजना हामीले भर्खरै यो सहरीसँग होइन, सहरी खानेपानी आयोजनासँग हामीले चाहिँ यो सम्झौता गरेका छौँ। र अर्को एउटा योजना बृहत खानेपानी आयोजना, हामी गोठाटार भैमाल खानेपानी आयोजना पनि यसै गरी साना लगानी सँग चाहिँ आबद्ध रहेर यो योजना पनि हामी सम्झौताको अन्तिम चरणमा छौँ र त्यसलाई व्यवस्थित गरेर जाँदैछौँ। यसरी 5500, 3500 र तपाईँको चाहिँ करिब यसले 4500 घरधुरीको एउटा यो गोठाटार भैमाल खानेपानी आयोजनाले थप खानेपानी पुर्याउने उद्देश्य राखेको छ। करिब 35,000 घरधुरी अहिले यहाँ छन् र हामी यसपछि थप एउटा बृहत खानेपानी आयोजनाको अर्को एउटा हामी घट्टे खोला, जुन कागेश्वरी मनोहरा नगरपालिकाको एउटा स्रोत मुहान खोला पनि हो, यो शिवपुरी जलाधार क्षेत्रबाट बग्ने सतह पानी मार्फत एउटा बृहत खानेपानी आयोजना सञ्चालन गर्नको लागि एउटा अध्ययनलाई पनि हामीले क्रमिक रूपमा अगाडि बढाइरहेका छौँ। यसरी खानेपानी हाम्रो एउटा अर्को एउटा पूर्वाधार र महत्त्वपूर्ण प्राथमिकता क्षेत्रको रूपमा हामीले तोकेका छौँ। र यो बाहेक सामाजिक क्षेत्रमा यहाँ 16वटा सामुदायिक विद्यालय र करिब 98वटा गरेर 16 सामुदायिक विद्यालयसहित गरेर 98वटा विद्यालयहरू छन्, संस्थागत विद्यालयहरूसहित गरेर ती विद्यालयहरूको गुणस्तर सुधारका लागि हामीले चाहिँ ठोस कार्यक्रम बनाउनुपर्छ र यहाँ देखिएका नीतिगत केही समस्याहरूलाई पनि सम्बोधन गर्ने, त्यसका लागि आवश्यक नियमावली र कार्यविधि पनि बनाउने र एउटा हाम्रो चाहिँ यो शिक्षा क्षेत्रको एउटा गुरु योजना सेक्टोरल प्लान भनौँ त्यो बनाएर अगाडि बढ्ने गरी हाम्रो तयारी भइरहेको छ। र हाम्रो शिक्षा ऐन जुन 2076 हाम्रो चाहिँ नगर शिक्षा ऐन बनेको थियो त्यसलाई दोस्रो पटक हामीले समयानुकूल र विशेष गरी अझ 2028 को शिक्षा ऐनसँग, राष्ट्रिय शिक्षा ऐनसँग अनुकूल हुने गरी थप व्यवस्थित गरेर त्यसलाई संशोधन भर्खरै हाम्रो नगरसभाबाट गरेका छौँ। र त्यो अन्तर्गत हामीले विद्यालय सुधारका लागि विगतको भन्दा तुलनात्मक रूपमा थप रकमहरू शिक्षा क्षेत्रमा हामीले चाहिँ लगानी गर्ने गरी रकम विनियोजन भएको छ। विगतमा करिब आन्तरिक स्रोतबाट 1.5 करोड जति यो शिक्षा क्षेत्रमा लगानी भएको देखियो, जुन अपुग जस्तो लाग्यो हामीलाई। त्यस कारणले त्यहाँ देखेको शिक्षक दरबन्दीको अभाव, इसिडीदेखि नै त्यहाँको चाहिँ कक्षाहरूलाई को पूर्वाधार विकास र त्यहाँको चाहिँ आवश्यक जनशक्तिहरूको अभावलाई पूर्ति गर्ने गरी र शिक्षा क्षेत्रमा कार्यरत कर्मचारी, इसिडी शिक्षक, कार्यालय सहयोगी, यो लेखापालहरू सबैलाई एउटा चाहिँ नि सेवा सुविधा वृद्धि गरेर अलिकति प्रोत्साहित गर्नका लागि हामीले जुन नेपाल सरकारले दिएको तलब माप उहाँहरूको हकमा अत्यन्तै न्यून थियो, त्यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ करिब 6.5 करोड जति थप रकम चाहिँ नि यो आर्थिक वर्षमा शिक्षा क्षेत्रमा आन्तरिक स्रोतबाट हामीले चाहिँ त्यसमा विनियोजन गरेका छौँ र ती सुधारका कार्ययोजनाहरू हामीले लगाएका छौँ। इसिडी सुधारका लागि जुन हाम्रो पहिलो कार्यपालिका बैठकको एउटा निर्णय पनि थियो, त्यो अन्तर्गत हामीले त्यहाँको अध्ययन अनुसन्धान सकेर अहिले रातो बङ्गाला फाउन्डेसनसँग सम्झौता गरिकन एउटा पब्लिक प्राइभेट पार्टनरसिप मोडलबाट चाहिँ हामी इसिडीमा कार्यरत शिक्षकहरूको क्षमता वृद्धि र त्यहाँको कक्षा कोठा लगायतका अन्य पूर्वाधार विकासका लागि चाहिँ कार्य गर्ने गरी 3 वर्षीय एउटा चाहिँ नि योजनाको सम्झौता हामी बिचमा चाहिँ भएको छ र त्यो अन्तर्गत हाम्रो कार्यारम्भ अहिले भइसकेको छ। त्यसका अलावा हामी यो हरेक शिक्षकहरूलाई एक शिक्षक एक ल्यापटप दिने गरी चाहिँ एउटा कार्यक्रम अगाडि बढाएका थियौँ। त्यो कार्यक्रम हामीले यसै आर्थिक वर्ष सुरुभन्दा अगाडि त्यसलाई सम्पन्न गऱ्यौँ र त्यो चाहिँ अहिले हरेक शिक्षकले ल्यापटप सामुदायिक विद्यालयले पाउनुभएको छ, तर त्यसको प्रयोगमा अझै पनि समस्या देखिएको हुनाले उहाँलाई एउटा डिजिटल वेबाट एजुकेसन सिस्टमलाई अगाडि लान उहाँलाई थप तालिमको व्यवस्था हामी गरेर अगाडि जान खोज्दैछौँ। हरेक विद्यालयमा आइसिटी लगायतका अन्य सेवा सुविधालाई अझ बढी विस्तार गरेर जाने कुरामा हामीले रकमहरू विनियोजन गरेका छौँ र यसरी त्यसमा जाँदैछौँ। शिक्षक दरबन्दीको अभाव पूर्ति गर्न उच्च माध्यमिक, माध्यमिक र इसिडी सबै तहमा हामीले थप शिक्षक दरबन्दी आन्तरिक स्रोतबाट व्यवस्था गरेका छौँ। इसिडी सञ्चालनको लागि आयाहरूको एउटा चाहिँ नि व्यवस्थापन आवश्यक देखेर हाम्रो अध्ययनले त्यो आवश्यक देखाएर आयाहरू हरेक इसिडी कक्षामा का लागि चाहिँ हामीले चाहिँ नि दरबन्दीहरू क्रिएट गरेर त्यसको लागि चाहिँ नि रकम विनियोजन गरेर त्यो सुरुवात गरेका छौँ। यसरी शिक्षा क्षेत्रको समग्र त्यसको गुणस्तरका लागि हामीले विषयगत शिक्षक, गुणस्तरीय शिक्षकको व्यवस्थापनदेखि कक्षा कोठा र कतिपय अवस्थामा विद्यालयहरूको चाहिँ नि भवनहरू पनि आवश्यक छ, त्यसलाई चाहिँ बनाउँदै जाने र ती कामहरूमा चाहिँ आफ्नो ध्यान केन्द्रित गर्ने गरी हामी अगाडि बढेका छौँ। यसै गरी स्वास्थ्य क्षेत्र अर्को एउटा प्रमुख क्षेत्र जसमा हामीले सुधार गर्नुपर्छ र त्यसका मार्फतद्वारा जनतालाई हामी धेरै सुविधाहरू दिन सक्छौँ भनेर स्वास्थ्य क्षेत्रका बारेमा पनि हामीले काम गरेका छौँ। हाम्रो 3 तहको अहिले स्वास्थ्य सेवा दिने संस्थाहरू छन्, सहरी स्वास्थ्य क्लिनिक, स्वास्थ्य चौकी र नगर अस्पताल। हामीले यी तिनटैको एउटा अवस्थाहरूलाई अझ बढी व्यवस्थित गर्दै जाने र त्यसमा चाहिँ आवश्यक स्रोत साधनहरू लगाएर त्यहाँको पूर्वाधारहरू, त्यहाँको ल्याब, त्यहाँको चाहिँ हस्पिटलका अन्य सेवा सुविधाहरू र त्यहाँको आवश्यक जनशक्तिहरूलाई थप व्यवस्थित गरेर अगाडि जानेतर्फ हामीले ध्यान दिइरहेका छौँ। नगर अस्पतालबाट हामीले कोभिडको टाइममा पनि धेरै यहाँका नागरिक, नगरवासी र अन्य नागरिकहरूको लागि परीक्षण लगायत उपचारको पनि व्यवस्था हामीले चाहिँ एउटा चाहिँ राम्रोसँग गर्न सकेका थियौँ। तर नियमित स्वास्थ्य अहिले चाहिँ बिमा, स्वास्थ्य बिमा लागू भएको छ। स्वास्थ्य बिमाबाट जोडिएका हाम्रा नगरवासीहरूलाई यसै गरी अन्य नगरवासी र त्यो स्वास्थ्य सेवा लिन चाहने नगरभित्र बसोबास गर्ने नागरिकहरूको लागि चाहिँ त्यसको एउटा गुणस्तरीय सेवा सुविधा उहाँहरूले पाउने गरी हामी थप जनशक्तिहरूले नगर अस्पतालमा व्यवस्था गरिरहेका छौँ। हालसालै पनि हामीले करिब 45 जनाको हाराहारीमा थप जनशक्तिको चाहिँ एउटा चाहिँ खुला प्रतिस्पर्धाबाट त्यहाँ राख्ने गरी एउटा माग हामीले चाहिँ सार्वजनिक सूचना जारी गरिसकेका छौँ। त्यसले त्यहाँ डाक्टर, प्यारामेडिकल स्टाफ र अन्य प्रशासकीय स्टाफहरूको अभाव को चाहिँ पूर्ति गर्नेछ र त्यसलाई थप व्यवस्थित हुन सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसको पूर्वाधार विकासका लागि काम गरेको छौँ। करिब 18 करोड, करिब 20 करोड रुपियाँको अहिले सङ्घीय सरकारले हाम्रो यो नगर अस्पताललाई नयाँ बिल्डिङ बनाउनको लागि रकम विनियोजन पनि गरिसकेको छ र हामी चाँडै नै ठेक्का प्रक्रियाबाट त्यो बिल्डिङ निर्माणको कुरालाई पनि अगाडि बढाएर जाँदैछौँ। र यसरी हामी हाम्रा बर्थिङ सेन्टर, स्वास्थ्य चौकी र सहरी स्वास्थ्य क्लिनिकलाई व्यवस्थित गर्दै अगाडि जाने र स्वास्थ्य क्षेत्रलाई एउटा प्राथमिकताको क्षेत्रमा राखेर जाँदैछौँ। स्वास्थ्य क्षेत्रलाई अझ बढी व्यवस्थित र यसको सेवा विस्तार गर्ने क्रममा हामीले यो नगरपालिकाभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई मेयरसँग ज्येष्ठ नागरिकहरूको लागि विशेषज्ञ सहितको स्वास्थ्य सुविधा कार्यक्रम अगाडि बढाएका छौँ। यसको पहिलो कार्यक्रम हामीले यसै नगरपालिकाको वडा नम्बर 9 मा आयोजना गरेर पनि हेरिसकेका छौँ। यसको उद्देश्य नियमित रूपमा ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क विशेषज्ञ सहितको, म जोड दिएर भन्न चाहन्छु, विशेषज्ञ सहितको र विभिन्न स्वास्थ्य परीक्षणहरू त्यही ठाउँमा हुन सक्ने गरी ECG, video x-ray, lab लगायतका अन्य खालका परीक्षणहरू त्यही स्थानमा हामीले चाहिँ हुन सक्ने गरी यो स्वास्थ्य सेवालाई चाहिँ विस्तार गरेर अगाडि बढाएका छौँ र यसको चाहिँ नि कार्यक्रम अगाडि बढिसकेको छ, कार्यान्वयनमा आइसकेको छ। यसका अलावा सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई एउटा नियमित रूपमा यसै गरी निःशुल्क स्वास्थ्य परीक्षण गर्ने व्यवस्था हामीले गरेका छौँ। त्यसका लागि आवश्यक रकम विनियोजन गरेका छौँ र हामीले यसै हप्ताबाट यो बाल चाहिँ नि तपाईँको चाहिँ नि अधिकारको पनि सुनिश्चितता गर्ने गरी यसै हप्ताबाट हामीले त्यो कार्यक्रम विद्यालयमा, सामुदायिक विद्यालयमा सुरु गर्न गइरहेका छौँ। यसरी स्वास्थ्य क्षेत्रको एउटालाई हामीले अर्को एउटा प्राथमिकता क्षेत्रकोमा राखेका छौँ र त्यसपछि यो नगरपालिकामा रहेको अर्को एउटा ठुलो समस्या भनेको एउटा रोजगारीको समस्या छ र यसको आर्थिक समृद्धिलाई एउटा दिगो हिसाबले अगाडि बढाउनका लागि हामी सम्पूर्ण नगरवासीहरूलाई एउटा जागिर खाने कुराभन्दा पनि बढी उद्यमशील बनाउने कुरामा हाम्रो ध्यान केन्द्रित भएको छ र सोही अनुसारको कार्ययोजना बनाएर हामी अगाडि बढ्न खोजिरहेका छौँ। कृषिका कार्यक्रमलाई, सहकारीका कार्यक्रमलाई, महिला चाहिँ सशक्तिकरणका कार्यक्रमहरूलाई हामीले उत्पादनसँग जोडेर र यो उद्यमशीलतासँग जोडेर हामी एउटा कार्यक्रमहरू अगाडि बढाउन खोजिरहेका छौँ। यस अन्तर्गत हामी एक सहकारी एक उद्यमशील कार्यक्रम हाम्रो सहकारी शाखाको समन्वयमा हरेक सहकारीहरूलाई यसका लागि उत्प्रेरित गर्दै त्यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र एउटा बृहत स्केलको यो कृषिमा यही कार्यक्रम अन्तर्गत रहेर एउटा सहकारी संस्थाले एउटा तत्कालै एउटा चाहिँ कृषि उद्यमशील कार्यक्रम चाहिँ अगाडि बढाउन गइरहेको छ र अन्य ठाउँमा पनि यसको सुरुवातको लागि हामीले प्रयासहरू अगाडि बढाइरहेका छौँ। हाम्रो वडा नम्बर 1 गागलफेदीमा अहिले वडाध्यक्ष यहीँ हुनुहुन्छ मुकुन्द गजुरेलज्यू, त्यो वडामा अझ पनि प्रचुर रूपमा कृषिको एउटा सम्भावना रहेको छ र पशुपालन र कृषिलाई बढावा दिने गरी हामीले त्यहाँ अध्ययनबाट अलैँची, बेसार र अदुवाको उत्पादन, अम्लिसोको उत्पादन अत्यन्त हुन सक्ने त्यहाँको वातावरणीय अवस्था रहेको हुनाले हाम्रो कृषि शाखाको चाहिँ नि उहाँहरूको अध्ययनको आधारमा ती कुराहरूलाई त्यहाँ बढावा दिने गरी हामीले रकमको व्यवस्थापन गरेका छौँ। त्यहाँ कृषि, गाई पालन लगायतका अन्य यो चाहिँ कुखुरा, कालिज लगायतका अन्य पशुपालन व्यवसायको पनि ठुलो सम्भावना रहेको हुनाले पर्यटनसँग यसलाई जोड्ने, उत्पादनसँग यसलाई जोड्ने गरी यो क्षेत्रमा पनि हामीले थप रकम अनुदानको रूपमा दिने गरी उहाँहरूलाई चाहिँ विभिन्न खालका क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्ने गरी त्यो उद्यमशीलताको कार्यक्रमलाई अगाडि बढाउन हामी गइरहेका छौँ र त्यसका लागि हामीले एउटा विशेष जोडका साथ रकमहरू विनियोजन गरेका छौँ। यो अलावा नगरपालिकामा हामीले चाहिँ गर्नुपर्ने कामहरू धेरै छन्। हामीले महिला सशक्तिकरणका कार्यक्रम पनि गर्नुपर्नेछ, अपाङ्ग र ज्येष्ठ नागरिकहरूको हितका लागि पनि हामीले कामहरू गर्नुपर्नेछ। त्यसका लागि पनि हामीले चाहिँ यो अपाङ्ग कार्ड लगायतका सबै कुराहरू अगाडि बढाएका छौँ। कृषि क्षेत्रमा मैले अघि भन्न बिर्सेछु, कृषि क्षेत्रमा यस वर्षदेखि हामीले किसान कार्डको व्यवस्था गरेर उहाँहरूलाई प्राप्त सेवा सुविधाहरूको रेकर्ड त्यहाँ अद्यावधिक गर्ने र उहाँहरूलाई यसका नाउँमा कतै डुप्लिकेसन, अनियमितता नहुने गरी र उहाँहरूलाई आवश्यक सेवा र सुविधा दिएको रेकर्ड त्यहाँ हुने गरी हामीले चाहिँ एउटा किसान कार्डको व्यवस्था गर्न पनि गइरहेका छौँ र किसानहरूलाई हामी व्यावसायिक रूपमा खेती गर्ने अथवा पशुपालन गर्ने किसानहरूलाई हामी यो बिमा कार्यक्रमसँग जोडिएर हामीले अस्ति भर्खरै पनि करिब 12 लाख रुपियाँ जति हामीले यो चाहिँ किसान बिमा कार्यक्रमको लागि चाहिँ वितरण गरेका छौँ र यो कार्यक्रमलाई हामी अलिक बढावा दिएर किसानहरूको सुरक्षाको लागि यो कार्यक्रमलाई पनि जोड दिएर जान खोजिरहेका छौँ। यसका अलावा पर्यटन, यो धार्मिक र पर्यटनको सम्भावना पनि यो नगरपालिकाले अत्यन्त बोकेको छ। हामीसँग अत्यन्त पवित्र र पौराणिक रूपमा रहेको कागेश्वरी एउटा चाहिँ मन्दिर धाम हाम्रो क्षेत्रमा पर्दछ, जुन यो नगरपालिकाको सिरानीमा पर्दछ, जसको नाउँबाट यो नगरपालिकाको नामाकरण समेत भएको छ। त्यो ठाउँ हिजो भर्खरै पनि हामीले एउटा चाहिँ बृहत रूपमा त्यहाँ कागेश्वरी मेला सम्पन्न भएको छ। 3 दिने विभिन्न खालका कार्यक्रमहरू गरेर बृहत स्केलमा हाम्रो यो कागेश्वरी मेला हामीले सम्पन्न गरेका छौँ। नगरपालिका आफै यसको व्यवस्थापन गर्ने जिम्मेवारी लिएर अग्रसर भयो। वडा तहमा अर्को त्यसको लागि चाहिँ एउटा व्यवस्थापन समिति बन्यो र त्यहाँको स्थानीय मन्दिर व्यवस्थापन समितिलाई पनि परिचालन गरेर हामीले 3वटा ल्याडरबाट यसलाई चाहिँ यसको प्रचार प्रसार लगायतको व्यवस्थापनमा ध्यान दिएर कार्यक्रमहरू गऱ्यौँ। त्यहाँ साहित्यिक सम्मेलनहरू भयो, त्यहाँ भजन कीर्तनका कार्यक्रमहरू भयो, त्यहाँ विभिन्न खालका चाहिँ एउटा मनोरञ्जनात्मक कार्यक्रमहरू भयो र मानिसहरूलाई त्यहाँको त्यो पूर्वाधार विकासदेखि सबै लिएर मेलालाई व्यवस्थित गर्ने कार्यक्रम गरेर यो अहिलेसम्मकै अत्यन्त धेरै त्यहाँ स्थानीय कुनै तथ्याङ्क ठोस त हामीले चाहिँ त्यसरी राखेका छैनौँ, तर स्थानीयहरूको भनाइअनुसार अहिलेसम्मको अत्यन्त धेरै करिब 4 लाखको हाराहारीमा हिजोको त्यो कागेश्वरी मेलामा चाहिँ धर्मावलम्बीहरूको तीर्थयात्रीहरूको चाहिँ उपस्थिति रहेको कुरा चाहिँ हामीलाई चाहिँ नि त्यो खालको अवस्था हिजो रह्यो र हामीले यसबाट हामी अत्यन्त उत्साहित पनि छौँ। त्यो क्षेत्रमा रहेको पर्यटनको धार्मिक र यो चाहिँ पर्यटनको सम्भावनालाई बढावा दिएर जाने, त्यहाँ होमस्टे लगायतका सेवा सुविधाहरूलाई विस्तार गर्ने र हामीसँग रहेको कोलमतेश्वर धाम, यो त्यसै गरी चम्पक विनायक, यसै गरी यो चाहिँ नवतन धाम लगायतका यो चाहिँ नि विभिन्न खालका चाहिँ हाम्रो चाहिँ नि सोमलिङ्गेश्वर, कान्ति भैरव लगायतको जुन धार्मिक एउटा विभिन्न हाम्रो परापूर्व कालदेखिका चाहिँ आलापुर क्षेत्रमा छ। त्यसै गरी तपाईँको चाहिँ नि यो डाँसी, भद्रवास, मुलपानी, गोठाटार लगायतको क्षेत्रमा, गागल क्षेत्रमा रहेको हाम्रो चाहिँ नि यो धार्मिक जुन चाहिँ एउटा महत्त्वका मठ मन्दिरहरू छन्, त्योसँग जोडिएर हामीले एउटा धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने गरी ती ठाउँहरूको एउटा व्यवस्थित र दिगो विकास गर्ने गरी एउटा विभिन्न खालका कार्ययोजना बनाएर पनि हामी रकम विनियोजन गरेर अगाडि बढिरहेका छौँ। यहाँ रहेका रीतिरिवाज, पर्वहरू, जात्राहरूलाई व्यवस्थित गर्न हामीले आवश्यक रकमहरू विनियोजन गरेका छौँ। हाम्रो यहाँ भैरव जात्रा, गणेश जात्रा लगायतका विभिन्न खालका चाहिँ यहाँ जात्राहरू हुन्छन्। त्यसका लागि त्यसलाई त्यसको संरक्षण, सम्वर्धन र व्यवस्थापनका लागि नगरपालिकाले नियमित रूपमा चाहिँ सहयोग गर्ने व्यवस्थापन पनि त्यहाँ मिलाएका छौँ। र यसरी हामी यो नगरपालिकालाई एउटा व्यवस्थित सहर, एउटा सम्पन्न सहर, एउटा समृद्धि हासिल उन्मुख सहरको रूपमा विकास गर्न खोजिरहेका छौँ। र पूर्वाधार विकासका हिसाबले यहाँ अझै पनि धेरै सडकहरू, भित्री सडकहरू हामीले निर्माण गर्नुपर्ने, खानेपानी लाइनको पाइपहरू, ढलहरू व्यवस्थापन गरेर जानुपर्ने र कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ यो सहरी सौन्दर्यीकरणका कार्यक्रमहरूलाई, पार्क लगायतका अन्य कार्यक्रमहरूलाई अगाडि बढाएर लिएर यो पनि हामी चाहिँ त्यतातर्फ हाम्रो ध्यान र बजेटहरू विनियोजन गरेका छौँ। र फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षण अर्को एउटा चुनौतीको रूपमा रहेको छ। बागमती र मनोहरा नदी यो नगरपालिकाको दुई किनारबाट बगेर जान्छन्। दुइटै एउटा साली नदी क्षेत्रबाट आउने एउटा अत्यन्त पवित्र नदी हो, अर्को यो बागद्वार क्षेत्रबाट आउने, मणिचुड क्षेत्रको अर्को बागद्वार क्षेत्रबाट बगेर आउने एउटा चाहिँ नि तपाईँको चाहिँ महत्त्वपूर्ण नदी हो। यो दुवै नदीहरूका कारणले यहाँ बेला बेलामा एउटा समस्याहरू, एउटा त नदी प्रदूषण हुँदै जाने समस्या एकातिर हाम्रो चाहिँ नि देखिएको छ भने त्यसको व्यवस्थापन चुनौतीपूर्ण देखिँदै गएको छ। अर्को यो नदीका कारणले त्यहाँ चाहिँ विभिन्न खालका जोखिमहरू, विपदहरू, नदी कटान र त्यहाँका घरहरूलाई र धनजनको क्षति हुने गरी चाहिँ नदी कटान हुने चाहिँ समस्या पनि विद्यमान रहेको छ। महादेव खोला अर्को एउटा खोला हो, यसको ट्रिब्युटरी नदी लगायतका साना हाम्रो अन्य खोलाहरू पनि छन्। यसले पनि धेरै यस वर्षकै वर्षातमा पनि धेरै ठुलो धनजनको क्षति यहाँ हामीले बिहोर्नु पर्यो। यसलाई व्यवस्थित गर्न मनोहरा र बागमतीको कोरिडोर निर्माण र त्यहाँ चाहिँ व्यवस्थित बस्ती विकासको कुरालाई र तटबन्धको कुरालाई अत्यन्त प्राथमिकताका साथ हामीले चाहिँ अगाडि लानुपर्ने आवश्यकता देखिएको छ। र नगरपालिकाले यी कुराहरूमा शङ्करापुर नगरपालिका, चाँगुनारायण नगरपालिका, मध्यपुर नगरपालिका र गोकर्णेश्वर नगरपालिका सहित सरसल्लाह गरेर एउटा साझा प्रतिबद्धता हामीले जारी गरेका छौँ। हामी यो मनोहराको तटबन्ध र यो कोरिडोर निर्माण र बागमती क्षेत्र नदीमा पनि यो तटबन्ध र कोरिडोर निर्माणको जुन बाँकी कामहरू छ माथिल्लो स्थानसम्म जानको लागि त्यसलाई चाँडो से चाँडो सम्पन्न गर्न नेपाल सरकारको सङ्घीय प्रदेश सरकार र यो बागमती सभ्यतासँग समन्वय गरेर उपत्यका विकास प्राधिकरणसँग पनि समन्वय गरेर यसलाई अगाडि बढाउने भन्ने हाम्रो साझा प्रतिबद्धता छ। त्यसतर्फ हामी एउटा दिगो ढङ्गले काम गर्न खोजिरहेका छौँ।
र नगरपालिकाले एउटा गौरव आयोजनाको रूपमा अगाडि बढाउन खोजेको र यो नगरपालिकालाई एउटा छुट्टै परिचयका साथ अगाडि बढाउन खोजेको भनेको हामी यो नगरपालिकालाई एउटा खेलकुद नगरीको रूपमा विकास गर्ने सोचका साथ अगाडि बढिरहेका छौँ। नगरपालिकाको परिचय, नगरपालिकाको आर्थिक समृद्धि र नगरपालिकामा विभिन्न खालका खेलकुदजन्य क्रियाकलापलाई बढावा दिने र यहाँबाट भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्न पनि त्यसले चाहिँ एउटा मद्दत पुग्ने सोचका साथ हामीले यो नगरलाई एउटा खेलकुद नगरको रूपमा विकास गर्ने योजना अगाडि बढाएका छौँ। हामीसँग प्रशस्त रूपमा अहिले पनि सार्वजनिक प्रति जमिनहरू छ, तर त्यो चाहिँ यो वा त्यो नाउँमा विभिन्न सङ्घ संस्थाहरू अथवा अरूले चाहिँ त्यसलाई लिने, तर त्यसमा चाहिँ त्यो भनेअनुसारका प्रतिबद्धता भएअनुसारका कामहरू चाहिँ समयमा सुरु नहुने हुँदाखेरि जमिनहरू अलपत्र भएर बसिरहेका छन् र त्यसको दिगो व्यवस्थापनमा समस्या भइरहेको छ। हामीले सार्वजनिक जग्गा संरक्षण समिति भनेर नगरपालिकाबाट एउटा बनाएका छौँ र त्यसको एउटा सार्वजनिक जमिनहरूको संरक्षणलाई एउटा अभियानको रूपमा अगाडि बढाउन हामी खोजिरहेका छौँ। त्यो क्रममा यो चाहिँ सार्वजनिक जमिनहरू जुन हामीसँग भएको छ त्यसमा हाम्रो माथिल्लो गागलफेदी भागमा अहिले पनि 500-700 रोपनीहरू विभिन्न ठाउँमा गएर चाहिँ हामीसँग न्यूनतम त्यो प्रति जमिनहरू छ, जहाँ चाहिँ साहसिक यो चाहिँ खेलकुद र साहसिक पर्यटनका गतिविधिहरू सञ्चालन अगाडि बढाउन सक्ने खालको चाहिँ पूर्वाधारहरू विकास गर्न सकिन्छ। यसै गरी हामीसँग आलापोट, भद्रवास लगायतका सबै ठाउँमा यही खालको प्रशस्त जमिनहरू छ, जुन जमिनलाई हामी चाहिँ नि एउटा दिगो एउटा चाहिँ नि प्लानिङ गरेर नेपाल सरकार, सङ्घीय मन्त्रालय, खेलकुद मन्त्रालय, खेलकुद परिषद र अन्य खालका खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप सहित हामीले चाहिँ नि त्यो अवधारणासहित चाहिँ खेलकुदजन्य गतिविधि र पूर्वाधार निर्माणको कुरालाई तीव्रता दिने र त्यसलाई चाहिँ यो सहरलाई एउटा खेलकुद नगरीको रूपमा विकास गर्ने सोच हामीले चाहिँ अगाडि बढाएका छौँ। यो एउटा दीर्घकालीन योजना हो, यो गौरवशाली योजनाको रूपमा हामीले लिएका छौँ। यसका लागि आवश्यक एउटा चाहिँ नि पूर्व तयारीहरू र अध्ययनहरू अहिले हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। मैले यहाँहरूलाई सरसर्ती रूपमा हामीले चाहिँ यो नगरपालिकालाई मा हामी 100 दिनमा यता आइसकेपछि भएका केही महत्त्वपूर्ण उपलब्धिहरू र हामीले गर्न खोजेका कुराहरूका बारेमा यहाँलाई जानकारी गराएँ। हामीले यो वर्षलाई नगरपालिकाको एउटा दीर्घकालीन योजना निर्माण वर्षको रूपमा पनि अगाडि बढाउने सङ्कल्प गरेका छौँ। अहिलेसम्म हामीसँग आवधिक योजनाहरू छैन। विभिन्न विषयगत शाखाहरूलाई चाहिने विषयसँग सम्बन्धित विषयगत योजनाहरू चाहिँ दीर्घकालीन योजनाहरू र आवधिक योजनाहरू हामीले बनाउन सकेका छैनौँ। ती कुराहरूको निर्माण गर्ने कुराहरू पनि हामीले चाहिँ अगाडि चाहिँ बढाएका छौँ र त्यसका लागि आवश्यक रकम विनियोजन गरेर यो वर्षलाई एउटा योजना वर्षको रूपमा अगाडि बढाउने पनि हामीले चाहिँ सोच राखेर अगाडि बढिरहेका छौँ, जसले गर्दा भोलिका दिनमा रकमहरू कहाँ विनियोजन गर्ने, कुन क्षेत्रलाई प्रायोरिटी गर्ने, कति चाहिँ प्रायोरिटी गर्ने भन्ने कुराहरू र के के काम गर्ने भन्ने कुराहरू त्यसले गाइडेन्स गरोस्। अघि मैले भन्दै थिएँ, फोहोर मैला व्यवस्थापन आज सबैको साझा समस्या बनेको छ, हरेक नगरपालिकाको समस्या बनेको छ र हाम्रो नगरपालिकामा पनि यो समस्याबाट हामी पर छैनौँ। यो समस्याको दीर्घकालीन व्यवस्थापन आज हामी सबैको लागि चुनौतीपूर्ण बनिरहेको अवस्थामा हामी स्रोतदेखि नै फोहोरको वर्गीकरण हुने व्यवस्था गर्ने र त्यसलाई हाम्रो नगरको फोहोर हाम्रो आफ्नै नगरमा व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धताका साथ कार्ययोजना बनाएर अगाडि बढ्न खोजिरहेका छौँ। यसमा हामीले अहिले केही अध्ययनहरू भइरहेको छ। हाम्रो केही प्रविधिहरू युज गरेर, प्रयोग गरेर सेग्रिगेटेड फोहोरलाई एउटा मोहोरको रूपमा पनि विकास गर्ने र यो फोहोर हामीले बञ्चरे डाँडा र सिस्टोल अथवा अन्य नगरपालिकाको क्षेत्रमा होइन, हाम्रै कागेश्वरी नगरपालिकाको कुनै एउटा सुरक्षित ठाउँमा व्यवस्थित ढङ्गले चाहिँ यसलाई व्यवस्थापन गर्नेतर्फ हामी चाहिँ नि प्रयासहरूलाई अगाडि बढाएर केही हामी चाहिँ अध्ययनहरू अहिले अगाडि बढाइरहेका छौँ र हामी यो काम पनि अगाडि बढाउनेछौँ। मैले यसो भन्दै गर्दा कतिपय वडाहरूमा नगरपालिकाले हामी सबै मिलेर भएको कार्यपालिकाको निर्णयअनुसार भएका यी महत्त्वपूर्ण कार्यहरूका अलावा आफ्नो वडा तहमा पनि उहाँहरूले प्राप्त बजेटबाट नमुना कार्यहरू चाहिँ उहाँले अगाडि बढाउनु भएको छ। एउटा चाहिँ जनताको चासो र आवश्यकतालाई सम्बोधन गर्न विभिन्न खालका कार्यक्रमहरू भएको छ। केही आवश्यकता पर्दा हाम्रो वडा अध्यक्षहरूले त्यसको अवश्य पनि तपाईँहरूलाई प्रकाश पार्नु हुन्छ। एउटा छोटो एउटा हामीले खालि इन्फर्मेसनको लागि एउटा सानो टिपोट यहाँ तयार गरेका छौँ। यो नै सबै कुराहरू यसमा छैन। यसमा चाहिँ हामीले गर्न खोजेको र जान खोजेको गरेको केही महत्त्वपूर्ण एउटा फेरिस्त 100 दिनमा के छ भन्ने कुराको मात्रै यसमा राखिएको छ। कतिपय कुराहरू यसमा छुट पनि भएका छन् र यो अलावा पनि हामीले गर्न खोजेका चिजहरू जुन छन् त्यसलाई अगाडि बढाउँछौँ। हामीले एउटा यो स्थानीय सरकारले अन्य गतिविधिका अलावा एउटा अध्ययन र अनुसन्धानको क्रमलाई पनि अगाडि बढाउनुपर्छ र त्यो हाम्रो नगरपालिकाबाट सुरु गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा किसुनजी अध्ययन तथा अनुसन्धान केन्द्र नगरपालिका अन्तर्गत हुने गरी त्यो खोल्न खोजिरहेका छौँ। त्यसले हामीले चाहिँ नि विभिन्न खालका रिसर्चका काम, नीतिगत रिसर्च, यो चाहिँ एक्सन रिसर्चको कामहरू, कम्युनिटी रिसर्चका कामहरू, विभिन्न गर्नेछ र त्यसले टेक्नोलोजी रिसर्चका कामहरू पनि गर्नेछ र बिस्तारै त्यसलाई चाहिँ एउटा विङ्सको रूपमा, रिसर्च विङ्सको रूपमा हामीले चाहिँ विकास गर्ने गरी यस वर्ष हामीले करिब 1.5 करोड रुपियाँ यो कार्यका लागि अगाडि बढाएका छौँ। र हामी यो किसुनजी अध्ययन तथा अनुसन्धान केन्द्र मार्फत पनि विद्यार्थीहरूलाई, रिसर्चर्सहरूलाई यो अध्ययनका लागि प्रोत्साहित गर्दै यो शाखा, यो केन्द्र मार्फत हामीले चाहिँ नि एउटा स्थानीय सरकारले पनि अध्ययन र अनुसन्धानको क्षेत्रमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने एउटा तथ्यलाई स्थापित गर्न र त्यो कुरालाई अगाडि बढाउन हामी चाहिँ खोजिरहेका छौँ। मैले सरसर्ती यहाँहरूलाई एउटा हामीले गर्न खोजिरहेका केही महत्त्वपूर्ण कुराहरू र भइरहेका गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गराएँ। हाम्रो आदरणीय नगर उपप्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, अन्य वडाध्यक्षज्यूहरू हुनुहुन्छ, अन्य कार्यपालिकाका साथी र सबै हुनुहुन्छ। यो हामी सबैको साझा प्रयास, साझा सङ्कल्प र हाम्रो साझा सोच र योजना हो। हामीले यी कुराहरूलाई अगाडि बढाउँदै गर्दा हामी बिचमा सहकार्य, समन्वय र अत्यन्त सद्भावपूर्ण ढङ्गले हामी आजको दिनमा अगाडि बढिरहेका छौँ। र हामी यो 5 वर्षको अवधिलाई यसै गरी एउटा राजनीतिक दलहरू बिचमा सद्भाव, समन्वय र एक आपसमा विश्वासलाई अगाडि बढाएर जाँदाखेरि कसरी मिलेर एउटा नगरको विकासको लागि कन्ट्रिब्युट गर्न सकिँदो रहेछ भन्ने कुराको एउटा नमुना स्थापित गर्न हामी अत्यन्त त्यसमा प्रतिबद्ध छौँ र त्यही ढङ्गले हामी अगाडि बढ्न खोजिरहेका छौँ। मैले यही जानकारी यहाँहरूलाई गराउँदै यहाँहरूका थप केही जिज्ञासाहरू भएमा त्यसलाई चाहिँ सम्बोधन गर्ने प्रयास म गर्नेछु भन्दै मेरो अहिले केही जानकारीहरू गराउने क्रममा मेरा भनाइहरू अहिले यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। र तपाईँ उहाँहरूसँग मिलेर, कम्पनीहरूसँग मिलेर हामी यो फोहोर मैला सेग्रिगेटेड रूपमा नै उठाउने, घरमा नै त्यो सेग्रिगेटेड रूपमा त्यसको सङ्कलन गर्ने र त्यसको त्यो कलेक्सन पनि हामी त्यही ढङ्गले गर्ने खालको एउटा विधिलाई सुनिश्चित गर्न खोजिरहेका छौँ। दोस्रो कुरा, यो फोहोर मैला मैले अघि भने हाम्रो नगरको फोहोर हाम्रै नगरभित्र यो व्यवस्थित गर्न सकिन्छ र सक्नुपर्दछ भन्ने मान्यताका साथ हामी काम गर्न खोजिरहेका छौँ। यो धरानमा हेर्नुहोस्, धनकुटामा हेर्नुहोस्, विभिन्न स्याङ्जामा हेर्नुहोस्, भक्तपुरमा पनि त्यो प्रयासहरू केही भएको छ। धेरै नगरपालिकाहरूले आफ्नो नगरको फोहोर आफै व्यवस्थापन गरेका छ आफैभित्र। तर त्यसका लागि तेस्रो कुरा के छ भने हामी त्यो गर्नको लागि एउटा उपयुक्त जग्गा त्यसलाई, किनभने यो मान्छेहरूमा एउटा भ्रम छ। म आम नागरिकहरूलाई पनि यो अवसर पारेर यति नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु, यो फोहोर मैला राख्ने भन्ने बित्तिकै त्यो दुर्गन्धको एउटा केन्द्र बन्दैन। फोहोर मैला राख्ने भन्ने बित्तिकै त्यो चाहिँ एउटा स्वास्थ्यमा समस्या ल्याउने गरी त्यो चाहिँ समस्या सिर्जना गर्ने एउटा केन्द्र बन्दैन। यसलाई व्यवस्थित रूपमा, वैज्ञानिक रूपमा व्यवस्थापन गर्दा हामीले हेरेका छौँ कतिपय फोहोर मैलाको चाहिँ ठाउँलाई पार्क बनाइएको छ। हामी यसो अध्ययन गरौँ, जहाँ फोहोर मैला चाहिँ व्यवस्थापन गरिन्छ त्यहाँ पार्क बनाएर मानिसहरू त्यहाँ मनोरञ्जन गर्ने, त्यहाँ गएर चाहिँ नि खाजा खाने, रेस्टुरेन्ट सञ्चालन हुने ठाउँहरू छन्। त्यो खालि के भने त्यसको व्यवस्थित र वैज्ञानिक व्यवस्थापन चाहिँ ठुलो कुरा रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। र यो कुरासँग जोडेर हामीले चाहिँ नि विभिन्न प्रविधिहरू, अहिले उपलब्ध विभिन्न प्रविधिहरू कुन चाहिँ हाम्रो लागि उपयुक्त हुन्छ त, जसलाई प्रयोग गरेर हामी फोहोर मैलालाई यो ढङ्गले वैज्ञानिक व्यवस्थापन गर्न सक्छौँ भनेर अध्ययन गरिरहेका छौँ। हामी यो अध्ययन गर्ने क्रममा सरसर्ती धरानको मोडलमा भएको यो चाहिँ नि प्राविधिक व्यवस्थापन चाहिँ त्यहाँ वेस्ट टु इनर्जी भनेर एउटा कम्पनीले त्यसको जिम्मेवारी लिएको छ र त्यसमा करिब 22-23 करोड रुपियाँ एभरेज त्यो इस्ट्याब्लिस गर्न चाहिँ लागेको रहेछ। र त्यसबाट उहाँहरूले सिएनजी ग्यास निकालेर त्यहाँको धरानमा टेम्पोहरू सञ्चालन गर्ने र नगर बसहरू सञ्चालन गर्ने र त्यो फोहोरबाट यो चाहिँ तपाईँको जुन कम्पोस्ट मलहरू उत्पादन गर्ने र त्यसलाई बेच्ने र 10% करिब फोहोर चाहिँ त्यो प्रविधिबाट अझ बढी फोहोरकै रूपमा बाँकी रहने र 90% फोहोरहरू चाहिँ यसरी व्यवस्थित भएर फोहोरबाट मोहर निकाल्ने कामहरू त्यहाँ भइरहेको रहेछ। आजसम्म हामीले चाहिँ यसो अध्ययन गर्दाखेरि यो अलिक बढी वैज्ञानिक र यो चाहिँ अलिक उपयुक्त छ कि भन्ने लागिरहेको छ, तर हामी निष्कर्षमा पुगिसकेका छैनौँ। हामी छलफल गर्दैछौँ। यो हामी सिङ्गो कार्यपालिका बिचमा अझ बढी यसलाई बहस बनाएर अरू विज्ञहरू साथीहरूसँग पनि छलफल गरेर दिगो कुरामा हामी यसलाई चाहिँ व्यवस्थापन गरी उपयुक्त प्रविधिको छनौट गरेर यो फोहोर मैलालाई हामी आफ्नो नगरको फोहोर आफैभित्र व्यवस्थापन चाँडो से चाँडो गर्ने गरी आफ्नो कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम हरिश छेत्री, म चाहिँ बारखाली .कमबाट हो। पछिल्लो समय काठमाडौँका मेयर बालेन शाहले जुन किसिमले अवैध संरचनाहरू अब सरकारी जग्गादेखि लिएर धेरै भनौँ न अवैध किसिमका संरचनाहरू चाहिँ हटाउने काम तीव्रताका साथ अगाडि बढाउनु भएको छ। उहाँ चाहिँ स्वतन्त्र रूपमा भनौँ न धेरै ठाउँका स्वतन्त्र उम्मेदवारहरू जहाँ जहाँ जितेका छन् उहाँहरूले चाहिँ एकदमै तीव्रताका साथ काम गरिराख्नु भएको छ आफ्नो नगर व्यवस्थित सुन्दर र सफा बनाउनका लागि। यसै किसिमले राजनीतिक रूपमा जो राजनीतिक दलबाट उम्मेदवार भएर जितेका थिए उहाँहरूको चाहिँ त्यो किसिमको कामहरू कतैबाट पनि सुनिएन, देखिएन। किन तपाईँहरूले यो गर्न नसकेको हो कि हिम्मत नभएको हो कि, यस विषयमा पनि जवाब दिन।
अनुरोध गर्न चाहन्छु, तपाईँको यो मनोहरा नगरपालिकाभित्र पनि अवैध संरचनाहरू निर्माण भएका होलान् पक्कै पनि, त्यो कहिलेदेखि तपाईँहरू भत्काउन या हटाउन या उ गर्नलाई चाहिँ कहिलेदेखि पहल गर्नुहुन्छ, सुरु गर्नुहुन्छ, यो मेरो प्रश्न।
धन्यवाद। हाम्रो बाराखरीबाट यहाँ उपस्थित भएर केही जिज्ञासा राख्नुहुने पत्रकार साथीलाई उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो आजको दिनमा मलाई लाग्छ अलिक सान्दर्भिक, अलिकति चाहिँ नि केही यसमा छलफल गर्नै पर्ने विषय जस्तो पनि मलाई लाग्छ। म महानगरका मेयर बालेन शाह लगायत अन्य साथीहरूले गरेको कुराहरूप्रति मेरो कुनै टिप्पणी छैन। राम्रो काम जहाँबाट जसले जसरी सुरु गरे पनि हामीले त्यसलाई चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने कुरामा म विश्वास गर्छु, हामी त्यही विश्वास गर्छौँ। तर त्यो सँगसँगै कागेश्वरी मनोहरा नगरपालिकाको म नगर प्रमुख र हाम्रो सिङ्गो टिम केमा चाहिँ बढी विश्वास गर्छ भने एउटा भनाइ छ अङ्ग्रेजीमा, slow and steady wins the race. कुनै पनि कुराहरू गर्दाखेरि त्यसको पूर्व तयारी, आवश्यक गृह कार्य र त्यसको बारेमा गहिरो अध्ययन गरेर सुरु गर्नु अलिकति उपयुक्त हुन्छ र त्यसबाट नागरिकहरूलाई पर्ने प्रभावका बारेमा अलिकति बृहत अन्तर्क्रिया गरेर नागरिकहरूलाई सही ढङ्गले सुसूचित गरेर ती कुराहरूमा हामीले यदि हात हाल्यौँ भने सायद त्यसले अझ बढी दिगो व्यवस्थापनमा र ती कुराहरूलाई चाहिँ व्यवस्थित गर्न सजिलो पुर्याउँछ भन्ने हामी ठान्दछौँ। त्यसैले हाम्रो नगर महानगरकै इन्टेन्सिटीमा त्यहाँ त्यति ठुलो समस्या यो संरचनाहरू को छैन। तर यद्यपि यो सहरीकरणको विकास सँगसँगै कतिपय ठाउँमा हाम्रो चाहिँ यो राइट अफ वे छोडेका ठाउँहरूमा अतिक्रमण गर्ने, यो चाहिँ ठेलागाडा लगायतको कुराले यो ट्राफिक व्यवस्थापनमा समस्या हुने ठाउँहरू छन्, त्यो भइरहेको छ। त्यसलाई हामी हाम्रो नगर प्रहरी मार्फत केही प्रयासहरू हामीले अगाडि बढाइसकेका छौँ। ट्राफिक प्रहरीहरूसँग समन्वय गरेर पनि ती कामहरू अगाडि बढाएका छौँ। त्यसको रिजल्टहरू पनि देखिएको छ। तर यो पूर्वाधारमा तपाईँले अघि जुन भन्नुभयो अतिक्रमण गरेर बनाएका संरचनाहरू र एउटा जुन नक्सामा जे प्रयोजनका लागि बनाएका हुन् तिनको चाहिँ त्यो ढङ्गले नभइकन अन्य ढङ्गले प्रयोग गर्दा भएको अव्यवस्थालाई हटाउनका लागि मलाई लाग्छ हामीले काम गर्नुपर्छ। त्यसका लागि हामी जनतालाई अलिकति हामी एउटा राजनीतिक दलमा मलाई के लाग्दो रहेछ भने यो मैले यसलाई चाहिँ व्यवहारिक पाटोको मात्रै कुरा गरेको, यो जनतासँग जोडिएर नै उहाँ पनि जितेर आउनुभएको हो, हामी पनि जोडिएर आएको हो। तर समस्या कहाँ रहेछ भने हामी अलिकति यो ग्रासरुटमा जनजनसँग भिजेर काम गरेर आएका मान्छेलाई चाहिँ यसका दुईटै पक्षहरूको बारेमा चाहिँ त्यसले पार्ने प्रभावहरूलाई एकातिर त्यसले ल्याएको अव्यवस्थालाई सम्बोधन गर्नुपर्छ भन्ने कुराको ख्याल पनि हुने, अर्को कुरा त्यो गर्दाखेरि हामीले यसै गरी डोजर लिएर गएर एकैचोटि बढाङ र बुडुङ गर्दा नागरिकको सम्पत्ति र एउटा व्यक्तिको सम्पत्ति चाहिँ नि लाई संरक्षण गर्ने उसको चाहिँ जुन अधिकार हो त्यो चाहिँ हामीले त्यतातर्फ चाहिँ ध्यान दिन सक्छौँ कि सक्छौँ। त्यही कुरा सूचना दिएर हटाउनको लागि थप दबावहरू हामीले सिर्जना गरेर अनि त्यसपछि गर्न पाएको सायद डोजर प्रयोग नगरिकन पनि यो समस्या समाधान हुन्थ्यो कि, त्यो मेरो व्यक्तिगत विचार हो। उहाँले बाध्यता परेर नमानेर सायद त्यो गर्नुभयो। 35 दिने सूचना उहाँले निकाल्नु भएको मैले बुझेको पनि हो, हेरेको पनि हो। तर अझ नागरिकलाई के हो भने इन्करेज गर्ने हो जस्तो लाग्छ मलाई। त्यो बाटोमा लिएर जान पार्टनर्सको रूपमा उहाँहरूलाई चाहिँ ए यो राम्रो कुरा छ, हामी चाहिँ यसमा सहभागी हुनुपर्छ भन्ने खालको मोटिभेसन हुँदा चाहिँ त्यो सायद दिगो होला। त्यसमा अलिकति उहाँले गरेको प्रयासप्रति मेरो टिप्पणी यति नै गरौँ, अहिले यहाँभन्दा बढी नगरौँ। हामीले पनि सार्वजनिक सम्पत्तिको संरक्षण गर्नै पर्छ। मैले अघि भने हामीले एउटा समिति बनाएर त्यसको कार्ययोजना बनाएर अहिले हामी एउटा म्यापिङ गरिरहेका छौँ, हाम्रो कहाँ कहाँनिर अतिक्रमण भइरहेको छ, कति हो हाम्रो सार्वजनिक जमिन, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नका लागि कुन निकायले त्यसको अतिक्रमण गरेको, कसरी गर्ने भन्ने कुराको पहिला हामी अध्ययन गरेर त्यसको एउटा डाटा हामी तयार गरिरहेका छौँ। त्यस पश्चात हामी एउटा यो हाम्रो सार्वजनिक सम्पत्तिको संरक्षण हाम्रो दायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि छ र हामी त्यसमा एउटा जिम्मेवारीका साथ हामी भोलिको दिनमा अगाडि बढ्छौँ। धन्यवाद।
नमस्कार, म माधव ढुङ्गा, नेपाल पत्र न्युज.com र म चाहिँ नेपाल सहकारी पत्रकार समाजको सञ्चालक पनि हो। मैले सरसँग जोड्न खोजेको चाहिँ अलिकति सहकारीको विषय पनि उठान गर्नुभएको थियो। कागेश्वरी मनोहरामा सहकारी कति सहकारी छन्, त्यसको तथ्याङ्कीय व्यवस्थापन गर्नुभएको छ कि छैन? स्थानीय अब सङ्घीय संरचनामा गइसकेपछि सहकारी पनि तल्लो तहसम्म, स्थानीय तहसम्म हस्तान्तरण भएको छ र पछिल्लो दिनमा हेर्छौँ भने सहकारीहरूको उपत्यकामा सहकारीहरूको विकृति बढिरहेको छ, बचतकर्ताहरूले बचत फिर्ता नपाइरहेको अवस्था छ। यो सहकारी संस्थाहरूलाई व्यवस्थापन गर्न तपाईँहरूसँग जनशक्तिको अवस्था के छ? यहाँहरूले ऐन नियमावली ल्याउनु भएको छ कि छैन? र दोस्रो कुरा चाहिँ यहाँले सहकारीसँग जोडेर उद्यमशीलताको विकास गर्ने कुरा पनि गर्नुभएको छ। सहकारीलाई विशेष गरी पुँजी पनि सहकारीमा निर्माण भएको र ठुलो जनसङ्ख्या चाहिँ सहकारीमा आबद्धता भएको हिसाबले उद्यमशीलतामा जोड्ने कुरा त राम्रो पक्ष हो, पुँजी पनि छ, जनशक्तिको आबद्धता पनि छ। त्यसका लागि तपाईँहरूको कार्ययोजनाहरू के के छन्, कसरी जोड्न सकियो भने अथवा स्थानीय तह र स्थानीय सरकार र सहकारीहरू मिलेर चाहिँ यो उद्यमशीलता विकास गर्ने, रोजगारी सिर्जना गर्ने, गरिबी घटाउने कामहरू गर्न सक्छन् भन्ने मेरो प्रश्न हो। र दोस्रो कुरा चाहिँ म पनि कागेश्वरी मनोहरा नगरपालिकाकै बासिन्दा हुँ। जस्तो यहाँहरूले यो घर बनाउँदाखेरि क्षेत्रफलको आधारमा चाहिँ घरको यति तलासम्म जान सक्ने भन्ने एउटा भूकम्पपछिको मापदण्ड बनाउनु भयो, तर यहाँहरूको मापदण्ड चाहिँ वर्षै पछि परिमार्जन भएको जस्तो मलाई लाग्छ। मैले 3 आनामा घर बनाउँदाखेरि 2 तला र एउटा कोठा थियो भने अहिले 3 आनामा 3.5 तला 4 तलासम्म पनि बनाइरहेका छन्। यो मापदण्ड भनेको कम्तीमा 4 वर्ष 5 वर्षमा परिवर्तन हुनुपर्ने होइन। यसमा यहाँहरूले अब एकरूपता त ल्याउने भन्नुहुन्छ, मैले 2 तला र एउटा कोठा बनाउँदा पनि अहिले सम्पन्न लिन सकिरहेको छैन। मेरै छिमेकीले 3.5 तला 4 तलाको घर बनाइरहेछ। अनि यसरी चाहिँ कसरी चाहिँ व्यवस्थापन हुन सक्ला, सुन्दर बस्ती बस्न बनाउन सकिएला, यो मेरो जिज्ञासा हो। हस्, धन्यवाद।
हस्, धन्यवाद हाम्रो माधव सरलाई। उहाँले सहकारीसँग सम्बन्धित र अलिकति यो घर नक्सासँग सम्बन्धित केही विषयहरू उठान गर्नुभएको छ, जिज्ञासा राख्नुभएको छ। सबैभन्दा पहिला सहकारीको कुरा गर्दाखेरि उहाँलाई अनुरोध गर्न चाहन्छु, कागेश्वरी मनोहरा नगरपालिकाले सहकारी ऐन बनाइसकेको छ। सहकारी ऐन अन्तर्गत हामी यिनीहरूलाई नगरपालिकाभित्र रहेका यो सहकारीहरूलाई व्यवस्थित गर्ने ढङ्गमा एउटा अनुगमन प्रणालीलाई सुदृढ बनाउने ढङ्गमा हामी काम गर्न खोजिरहेका छौँ। अहिले कोकोबिसको यो प्रक्रियाभित्र हामी चाहिँ सबै सहकारीहरूलाई आउनको लागि हामीले चाहिँ आह्वान गरिरहेका छौँ। तालिमहरू हामीले सबै नगरपालिकामा रहेका यो प्रदेशमा दर्ता भएका बाहेक 76वटा सहकारीहरू अहिले यहाँ छन् र तिनले सबैलाई त्यो सिस्टममा हामी जोडेर उहाँहरूको अनुगमन प्रणालीलाई नियमन गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित छ। र सहकारी को क्षमता विकासका लागि हामीले अहिले आएपछि मात्रै 3वटा तालिमहरू उहाँहरूलाई चाहिँ दिइसकेका छौँ, क्षमता विकासका व्यवस्थापकहरूको लागि अनि यो चाहिँ नीति नियमका लागि, यो सबै कोकोबिस सम्बन्धी यो सबै खालका तालिमहरू दिएर हामी चाहिँ त्यसमा उहाँहरूको क्षमता विकास पनि गर्ने र अनुगमनलाई पनि सँगसँगै अगाडि बढाउने कुरा छ। हामी सहकारी मर्जरको अभियानलाई पनि नगरपालिकामा अभिप्रेरित गर्न खोजिरहेका छौँ, किनभने सानो क्षेत्रफल, भूगोल र थोरै जनसङ्ख्या भएका ठाउँमा पनि धेरै सहकारीहरू हुँदाखेरि त्यसको चाहिँ सेवा प्रवाह, गुणस्तर र त्यसको नियमन तिनटै कुराहरू चाहिँ त्यति प्रभावकारी हुन नसकेको आधारमा अहिले भर्खरै हाम्रो चाहिँ भद्रवासमा वडा नम्बर 3 मा दुईवटा सहकारीहरू चाहिँ मर्ज भएर अगाडि बढेको अवस्था पनि छ। हामी यसलाई यसरी अभिप्रेरित गरिरहेका छौँ र यो उद्यमशीलतासँग हामी चाहिँ के छ भने उहाँहरूले पनि लगानी तपाईँले भन्नुहोस् पुँजी त त्यहाँ सहकारीहरूसँग छ। खास यसको उद्देश्य नै के हो भने त्यहाँका सेयर होल्डर सदस्यहरूले सहकारीको मूल उद्देश्य यसै किसिमका विभिन्न खालका उद्यमशील र अन्य खालका उपलब्धिमूलक कार्यहरूमा संलग्न हुन् भन्ने यसको मूल उद्देश्य जुन हो, त्योभन्दा अहिले हामी अलिकति फरक ढङ्गका क्रियाकलापमा धेरै जसो सहकारी इन्भल्भ इङ्गेज भएको देखिन्छ। तर हामी यतैतर्फ लानको लागि गरेको छौँ। बरु हामी नगरपालिका भनिरहेको छ, तपाईँहरूले त्यो सफ्ट लोन एउटा उद्यमशीलताको लागि लगाउने, त्यसको लोनको ग्यारेन्टी बरु हामी त्यो समूहको लागि बस्नु पऱ्यो, हामी नगरपालिका पनि बस्ने, तर लगानी चाहिँ अभिवृद्धि त्यो क्षेत्रमा गर्ने गरी हामीले चाहिँ यो कार्ययोजना बनाएर अगाडि बढ्न खोजिरहेको छौँ। मैले सहकारीको सम्बन्धमा अहिले यति नै भनौँ। र उहाँको अर्को प्रश्न थियो यो घर नक्सासँग सम्बन्धित भएर घर नक्साको यो कार्यमा धेरै मानिसहरूको गुनासोहरू हुने गर्दछ। मैले पनि सुनेको छु यो कुराहरू, हाम्रो नगरपालिका मात्रै होइन सबैतिर। हामी यसलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। सबैभन्दा पहिला त हामी यसलाई एउटा डिजिटल प्रणालीबाट यसको चाहिँ नि रेजिस्ट्रेसन र यसको स्वीकृति दिने प्रक्रियालाई अगाडि बढाउनको लागि EPPS सिस्टममा हामी चाहिँ गइसकेका छौँ। अब हाम्रो नगरपालिकामा चाहिँ घर नक्सा पास गर्ने के अरे यो चाहिँ कुराको लागि उहाँहरूले आवेदन चाहिँ नि तपाईँको डिजिटलै दिन सक्नुहुन्छ र त्यसको अनुगमन पनि हामी सर्टिफिकेसन पनि डिजिटल गर्ने प्रक्रियामा हामी अगाडि बढाएका छौँ। यो एउटा सकारात्मक पक्ष हामीले सुरुवात गरेका छौँ भने अर्को दोस्रो कुरा अहिले तपाईँले भन्नुभयो उहाँको घर एउटाको मेरो छिमेकीको पास नक्सा भइसक्यो, मेरो भएको छैन भन्ने कुराहरू छ। अब त्यो समस्या के हो त्यसको त यकिन पहिचान गर्न आवश्यक हुन्छ। तथापि धेरैजसो के देखिएको छ भने स्ट्रक्चरले नधान्ने खालको संरचनाहरू बनाएको, तोकिएको मापदण्डलाई पालना नगरेको, थप चाहिँ तपाईँको चाहिँ संरचनाहरू बिना स्वीकृति बनाएका यस्ता घरहरूमा धेरैजसो समस्या देखिएको छ। त्यसलाई हामी सबैले जिम्मेवार भएर एकातर्फ घर जग्गा धनीहरूले पनि बनाउँदाखेरि यी प्रक्रियाहरूमा अलिकति ध्यानपूर्वक गऱ्यो भने सहजीकरण हुन्छ र नगरपालिकाले यसमा एउटा परिवर्तन गरेको थियो समस्याहरूलाई केही सम्बोधन गर्नका लागि। हाम्रो हिजोको दिनमा 2.5 फार चाहिँ एउटा थियो, तर अब हामीले के भनेका छौँ, स्ट्रक्चर भ्याउने गरी, स्ट्रक्चरले भ्याउने गरी त्यो निर्माण गर्ने कुरामा त्यही अनुसारको चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर गर्ने कुरामा चाहिँ हामी 3.5 यो फारलाई चाहिँ वृद्धि गर्ने कुरामा चाहिँ हामीले चाहिँ एउटा नीतिगत निर्णय गरेका छौँ। यसले चाहिँ के भने मानिसहरूमा अहिले यो तपाईँले जुन भन्नुभएको छ यो चाहिँ घर बनाउने क्रममा चाहिँ संरचनाहरू निर्माणमा चाहिँ नि अलिकति बढी फार पायो भने त्यसले त्यो अनुसारको संरचना चाहिँ घरहरू बनाउन सकोस् भन्ने पनि यसको उद्देश्य हो। त्यसलाई सहजीकरण गर्न हामी खोजिरहेका छौँ। हस्, धन्यवाद।
हजुर नमस्कार, म प्रदीप नेपाली, हाम्रो संचार .com को सञ्चालक। यहाँ
लागि उहाँले एक शिक्षक एक ल्यापटपको बारेमा केही जिज्ञासाहरू राख्नु भएको छ। यसो गरी संरचनाहरू, सडकको संरचनालाई बाधा पुग्ने गरी मन्दिरहरू निर्माण प्रक्रिया अगाडि बढायो हो कि भन्ने खालका पनि राख्नुभएको छ। सबभन्दा पहिला यो एक शिक्षक एक ल्यापटपको अवधारणा हामीलाई धेरै कुराहरू यो पेन्डेमिकले पनि सिकायो। त्यतिखेर हामीले चाहिँ घरबाटै विद्यार्थीहरूलाई पठन पाठन गर्नुपर्ने र शिक्षकले पनि पढाउनु पर्ने जुन अवस्था थियो त्यसमा धेरै शिक्षकहरूले मोबाइल मार्फत आफ्नो मोबाइल प्रयोग गरेर विद्यार्थीलाई पढाउने काम गर्दाखेरि त्यहाँ त्यो त्यति सुविधाजनक नभएको, प्रभावकारी नभएको एउटा रिपोर्टिङहरूको क्रममा यो एक शिक्षक एक ल्यापटपको अवधारणा अगाडि आयो। र अब यो 21औँ शताब्दीमा प्रविधियुक्त शिक्षण सिकाइको पनि त्यतिकै आवश्यकता छ। त्यसलाई पनि ध्यानमा राखेर कागेश्वरी मनोहरा नगरपालिकाले एक शिक्षक एक ल्यापटप कार्यक्रम ल्याएको हो। त्यो सामुदायिक विद्यालय केन्द्रित नै कार्यक्रम हो। सामुदायिक विद्यालयमा यो शिक्षकहरूलाई यो ल्यापटप दिँदै गर्दा बिस्तारै उहाँहरू पनि प्रविधि यहाँ चाहिँ नि प्रति झुकाव राख्ने, त्यसको आफ्नो चाहिँ आफूले पनि सिक्ने र त्यही प्रविधि मार्फत विद्यार्थीहरूलाई सिकाउने काममा उहाँहरू क्रमिक रूपमा अभ्यस्त हुँदै जानुहुन्छ भन्ने पनि हाम्रो अवधारणा हो। त्यसका लागि मैले अघि पनि भने हामी शिक्षकहरू केही त प्रयोग गर्न जान्ने हुनुहुन्छ, तर सबै हुनुहुन्न, हामीले हेरिरहेका छौँ। उहाँहरूको त्यो यो प्रयोगको लागि क्षमता विकास गर्ने कुरामा हामीले जोड दिएको छौँ। अर्को कुरा ई लर्निङको कुरामा लर्निङ मेटेरियल्सहरू पनि आवश्यक हुँदो रहेछ। त्यो कुराहरूको निर्माण, उत्पादन नभए व्यवस्थापन पनि गर्ने र योसँग जोडेर जाने कुरामा हामी चाहिँ लागिरहेका छौँ। तेस्रो कुरा तपाईँले भन्नुभएको कुरामा के छ भन्दाखेरि यो त विद्यार्थीलाई त होइन होला, शिक्षकलाई मात्रै होला भन्नुभयो। अहिले हामी विद्यार्थीको माझमा जान सकेका छैनौँ। विद्यार्थीहरूलाई पनि क्रमिक रूपमा भोलि डिजिटाइज एजुकेसनमा जाने कुरामा आज नभए भोलि पर्सि कहिले होला, यो कुरामा हामी क्रमिक रूपमा त जानै पर्छ भन्ने कुरामा हामी त्यसमा एकदमै चाहिँ नि त्यतातर्फ हाम्रो ध्यान छ। तर अहिलेलाई चाहिँ हरेक विद्यालयमा आइसिटी ल्याबहरू छन्, त्यहाँ केही नभए पनि 15-20वटा कम्प्युटर नभएको अब लगभग विद्यालयहरू छैन। त्यसको प्रयोग ल्याबमा चाहिँ गर्दै गर्दाखेरि शिक्षकले पनि आफूले जानेर आफ्नो ल्यापटप मार्फत त्यो एजुकेसन गर्ने, अहिले धेरै जसो ठाउँमा हाम्रो भिजुअल मोनिटरहरू राखिएको छ यो आइसिटी अन्तर्गत धेरै विद्यालयहरूमा छ। तर त्यसको उपयोगमा यो ल्यापटप र यो ल्यापटपको प्रयोग गरेर शिक्षकहरूले चाहिँ क्रमिक रूपमा आफ्नो क्षमता विकास गरेर जान सक्नुभयो भने एजुकेसन सिस्टममा यसले अलिकति प्रयोग गर्न, के अरे अलिकति परिवर्तन ल्याउन सक्छ होला। तपाईँलाई पनि जानकारी होला। अर्को कुरा, यसपटकदेखि हाम्रो पाठ्यक्रम केही परिवर्तन भएको छ। विज्ञान तथा प्रविधि विषय चाहिँ पढाइ भएको छ। पहिला यो विज्ञान तथा प्रविधि कम्प्युटर पढाउन चाहनेले छुट्टै कम्प्युटर अनि विज्ञान पढाउन चाहनेले विज्ञान हुन्थ्यो। यो अन्तर्गत के राखिएको छ भने कम्प्युटरको सामान्य एजुकेसनदेखि बिस्तारै अपग्रेड गर्दै गएर यो चाहिँ विज्ञान तथा प्रविधि यो पाठ्यक्रममा चाहिँ यी कुराहरू समेटेका छन् विद्यार्थीहरूका लागि पनि। र यही अन्तर्गत यसले चाहिँ यो कम्प्युटर सम्बन्धी अन्य खालका प्रविधि सम्बन्धी शिक्षण सिकाइलाई हामी चाहिँ प्रवर्धन गर्न खोजिरहेका छौँ। दोस्रो तपाईँले उहाँले के राख्नुभएको थियो, अर्को प्रश्न के थियो? मन्दिर सडकमा तपाईँको चाहिँ मन्दिरहरू चाहिँ नि छेउछाउमा बनाएर त्यसले सडक आवागमन लगायत सबैलाई दीर्घकालीन रूपमा असर गर्ने गरी काम भइरहेका छ कि भन्नुभएको थियो।
मन्दिर सडक।
हामीले त्यसलाई बढावा दिएका छैनौँ। यदा कदा हामीसँग समन्वय नगरी कतै भएको रहेछ भने पनि त्यसलाई हामी नियमन प्रक्रियामा अगाडि लिएर जानेछौँ र जानुपर्दछ। किनभने हामी अब नयाँ मन्दिरहरू बनाउने भन्दा पनि भइरहेका मठ मन्दिरहरूको दिगो व्यवस्थापनमा हाम्रो नगरपालिकाको ध्यान केन्द्रित छ र हामी सडक संरचनालाई बाधा पुग्ने गरी मन्दिरहरू अथवा अन्य संरचना बनाउन दिनेतर्फ त हामी त्यो कल्पनै गर्न सक्दैनौँ। हामी त्यसलाई नियन्त्रण गर्छौँ, हामी त्यसलाई चाहिँ व्यवस्थित गर्छौँ।
हेलो, नमस्कार, मेरो नाम रतन चन्द, यात्रा टिभी.कमबाट। यहाँहरूले यो भौतिक पूर्वाधार योजना अन्तर्गत जस्तो प्लटिङहरू काम रोकेको भन्ने कुरा गर्नुभएको छ, कृषक किसानहरूलाई यहाँ दिने सहयोग दिने भन्नुभएको छ, तर यहाँहरूले यो प्लटिङ रोकेसँगै कृषिसित उत्पादन हुने क्षेत्रफललाई यहाँहरूले कुनै संरक्षण गर्ने अथवा त्यो क्षेत्रमा भवन निर्माण गर्न दिने नदिने योजना छ छैन, त्यो एउटा। र ढल निर्माण र सडक निर्माण सँगसँगै हुने जुन समस्याहरू छन्, विशेष गरी सहरी क्षेत्र भएका ठाउँमा त्यो सडक क्षेत्रमा ढल व्यवस्थापन भनेर बेला बेलामा त्यो सडक बिगार्ने काम भइरहेको छ र वर्षौँसम्म त्यसलाई सडक बनाइँदैन। त्यसले गर्दाखेरि त्यहाँ आवागमनमा मात्रै नभएर बजार व्यवस्थापनमा पनि निकै असर परिरहेको छ। यहाँहरूले कसरी त्यसलाई द्रुत गतिमा अनुगमन गर्ने भन्ने तयारी गर्नुभएको छ सरकार यसमा?
धन्यवाद। तपाईँले अघि भन्नुभएको सबैभन्दा ठुलो कुरा प्लटिङहरूलाई तपाईँले चाहिँ व्यवस्थित गर्ने भन्दै गर्दाखेरि त्यसको दिगो व्यवस्थापन चाहिँ के त भन्ने कुरा चाहिँ मैले अघि पनि भने, हाम्रो सहरलाई नगरलाई अब कस्तो बनाएर जाने भन्ने कुराहरू आज हामी सबैको चासोको विषय हो। यो क्रममा बस्ती त यसै बढिरहेको छ, घरहरू यसै बन्ने क्रम, निर्माण हुने क्रम चाहिँ बढिरहेको छ। अब त्यसलाई अव्यवस्थित रूपमै छोड्ने कि व्यवस्थित बनाएर लिएर जाने भन्ने चुनौती हामीसँग छ। यसै कारणले हामीले दुईवटा अवधारणालाई सँगसँगै अगाडि बढाएका छौँ। एउटा पूर्वी उपत्यका सहरी विकास आयोजना, जसमार्फत हामी करिब 26,000 रोपनी क्षेत्रफल हाम्रो चाहिँ वडा नम्बर 1, 2 र 1, 2, त्यसै गरी शङ्खरापुर अनि यतापट्टि चाहिँ तपाईँको गोकर्णेश्वरको केही क्षेत्रहरू, बागमती 1, 2, 3, 4 गोकर्णेश्वरको क्षेत्र र हाम्रो शङ्खरापुरको 9 नम्बर वडालाई समेटेर यो आयोजना अगाडि बढिरहेको छ। यसलाई हामी महत्त्वका साथ अगाडि बढाउन खोजिरहेका छौँ, किनभने दीर्घकालीन रूपमा व्यवस्थित सहरी विकासको अवधारणालाई यसैले सपोर्ट गर्न सक्छ। अर्को कुरा, हामी हरेक नगरपालिकामा ठुलो स्केलको हुन सके के वडाहरूमा ठुलो स्केलको हुन सकेन भने पनि जति खुला जमिनहरू बाँकी भएका छन् त्यो ठाउँमा नमुना सानो सानो बस्तीहरू विकास गर्ने कुरामा हामी अभिवृद्धि गर्न खोजिरहेका छौँ र त्यो हाम्रो नीतिभित्र रहेको छ। यसले चाहिँ यो समस्यालाई समाधान गर्छ भन्ने हामीलाई लागेको छ। किनभने विगतको अनुभवले तपाईँ हामी सबैले हेर्दै गर्दा के देखिएको छ भन्दाखेरि पहिला जग्गा प्लटिङ हुने, जग्गा प्लटिङ भएपछि सानो एउटा सडक चाहिँ कोर्ने, कोरेपछि त्यहाँ घर बनाउन सुरु गर्ने, घर बनाएर बस्न आइसकेपछि खानेपानी खोज्ने, ढल खोज्ने, सडक पक्की खोज्ने, सडक बत्ती खोज्ने, टेलिफोनको लाइन खोज्ने, बिजुली खोज्ने, यो खालको एउटा उल्टो प्रक्रियामा हामी चाहिँ सामेल भइरहेका छौँ, जसले यो लागतहरू अत्यन्त बढाएको छ। बस्तीहरू विकासको क्रममा यसले धेरै अव्यवस्थाहरू सिर्जना गरेको छ, जुन हेर्दाखेरि हामीले चाहिँ सामान्य लगानीले हामी ती कुराहरूलाई सम्बोधन गर्नै नसक्ने अवस्थामा छौँ नगरपालिकाभित्र हामी। र यो ढङ्गले हामी गयौँ भने त यो व्यवस्थित सहरी विकासको कल्पना त हाम्रो कहाँ कहाँ हो, हामी त गर्नै सक्दैनौँ, त्यसलाई सम्बोधन गर्नै सक्दैनौँ। त्यसैले समयमै हामी अब जहाँ जहाँ बन्न बाँकी छ त्यसलाई व्यवस्थित गर्नेतर्फ हाम्रो सोच छ। बनिसकेका ठाउँहरूलाई कसरी अलिकति इम्प्रुभमेन्ट गर्न सकिन्छ अर्बन प्लानिङको हिसाबले भन्ने कुरातर्फ हामी चाहिँ यतातर्फ केन्द्रित छौँ।
जस्तो कि यो राजकुलोहरू अहिले बिस्तारै हराइरहेको छ, यसको अनुगमन संरक्षणको लागि तपाईँहरूको योजना छ कि छैन कि छ?
होइन, यसमा मैले अघि पनि भने हामी सार्वजनिक प्रति जमिनहरूको संरक्षणमा हाम्रो अत्यन्त ध्यान गएको छ। नेपाल सरकारको पछिल्लो नियमले के भन्छ भन्दाखेरि यो राजकुलो, खहरे लगायतको क्षेत्रलाई चाहिँ बाटो निर्माणमा प्रयोग गर्न पाइँदैन भन्ने नेपाल सरकारको नीति छ। तथापि व्यवहारमा के छ, हामी यस्तै खालका राजकुलोहरू, खहरेहरूलाई पुरेर सडक बनाइरहेका छौँ, जसले गर्दा विपदमा बर्खामा यसले धेरै ठुलो समस्या दिन्छ। बस्ती डुबानको समस्या, ढल निकासको समस्या आज यहीसँग जोडिरहेको छ। हाम्रै यसपटकको बर्खामा वडा नम्बर 9, 8, 7, 6 मा चाहिँ यसले बर्खामा धेरै खालको समस्या, हामीले 9 नम्बरमा त त्यो समस्यालाई सम्बोधन गर्न भएको खहरेमा निर्माण भएको सडक त्यहाँमाथि राखिएका सबै संरचनाहरूलाई खोल्नु पऱ्यो, निकालिदियो हामीले, खहरेकै रूपमा कायम गर्ने गरी त्यहाँ चाहिँ अगाडि बढ्यौँ र यो संरक्षणतर्फ हाम्रो ध्यान केन्द्रित छ। यसरी चाहिँ यो राजकुलोहरू यिनीहरूलाई चाहिँ सडकको रूपमा बनाउने यो गर्दाखेरि अलिकति समस्याहरू देखिएको छ। भोलिको दिनमा हामीले जहाँ जहाँ यसको संरक्षण गर्नुपर्ने कुराहरू अझ बाँकी छन् त्यसमा हाम्रो ध्यान जान्छ।
हजुर नमस्कार, म रामदत्त मिश्र उपहार खबरबाट हो। तपाईँहरूले यो मैले 4 पृष्ठको कामहरू चाहिँ हेरेँ, यसमा कृषि क्षेत्रमा चाहिँ थोरै बुँदाहरू देखेँ। यो कृषि क्षेत्रमा चाहिँ जस्तै किसानहरूले उत्पादन गरेको कृषिजन्य उत्पादनहरू चाहिँ बिचौलियाहरूले 20 रुपियाँमा किनेर 80 रुपियाँमा बेचेको अवस्था पनि छ। यसको नियन्त्रणको लागि चाहिँ के गर्नुभएको छ? र उत्पादन बढाउनको लागि चाहिँ भारतीय कृषिजन्य आलु तरकारीहरू किन्नुपर्ने अवस्था छ, यसको अन्त्य कहिलेसम्म गर्न सक्नुहुन्छ? धन्यवाद।
अब तपाईँले यहाँ उठाउनु भएको कुरासँग म बहुत असमञ्जसमा छु, यसको ठ्याक्कै अलिकति मिलाएर उत्तर दिनुपर्ने भएको छ। किन मैले तपाईँलाई यो कुरा भन्दैछु भने हामी एकातर्फ यो हिजोको दिनमा भन्नुभयो भने कागेश्वरी मनोहराका सबै क्षेत्रहरू अत्यन्त कृषि उपज उत्पादन गर्न योग्य र अत्यन्त उत्पादनशील उर्वर क्षेत्रहरू थियो, तर बस्ती विकासले यसरी पेलेर ल्याइसक्यो कि अब यो सबै क्षेत्रमा क्रमिक रूपमा स्थानीय धेरैले त यो कृषि क्षेत्रबाट बिस्तारै आफ्नो हात झिकिसकेको अवस्था छ। केही केही मानिसहरूले भाडामा लिएर ठाउँ ठाउँमा अलिकति व्यावसायिक कृषि पशुपालनको कामलाई अगाडि बढाएका छन् र थोरै मात्रै स्थानीयहरू अहिले पनि यो व्यवसायमा अझ अलिकति 1 2 3 4 मा चाहिँ अलिक तल्लो बेल्टमा चाहिँ बस्ती विकासको तीव्रताले आज कृषि क्षेत्रबाट मानिसहरू पलायन भइसकेको अवस्था छ धेरै नै। र यो क्रममा हामीले अघि तपाईँले भन्नु बुँदा केही कम छ भनेर र यसलाई चाहिँ कसरी बजारसँग जोड्ने, यसको उत्पादनलाई चाहिँ नि उहाँ मूल्यसँग कसरी म्यानेज गर्ने भन्ने कुराहरूमा चाहिँ हामी अब यो सम्पूर्ण नगर यो भूपयोग अस्ति भर्खरै यो परिषदको निर्णय गरेर हामीले यो जग्गाको वर्गीकरण गर्ने कुरामा पनि चाहिँ नेपाल सरकारले एउटा कार्यविधि बनाएर पठाएको थियो गर्ने। अब हामी धेरै सल्लाह गऱ्यौँ। हामी सल्लाह गर्दा के भन्यो भने एकातिर हामी पूर्वी उपत्यका सहर बनाउने, एकातर्फ स्मार्ट सिटी भनेर यहाँको अरू बाँकी रहेको जमिन पनि नेपाल सरकारले त्यसलाई रोका राखेको अवस्था, अर्कोतर्फ तल्लो बाँकी रहेको जग्गा यसै बस्ती विकास भएर सिद्धिसकेको अवस्था। भनेपछि हामीले यसलाई कसरी अगाडि जाने भन्ने कुरामा हामीलाई कृषि क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिन्छ भन्ने कुरामा धेरै नै दुविधा भयो। र पब्लिकसँग पनि यसो राय सल्लाह अलिकति हामीले सामान्य लिँदाखेरि चाहिँ अब जो व्यक्तिहरू केही मानिसहरू आफ्नो जमिनलाई कृषि क्षेत्रकै रूपमा संरक्षित गर्न चाहनुहुन्छ उहाँहरूको लागि हामी त्यो सुविधा प्रदान गर्ने, सिफारिस सोही अनुसार गर्ने, अन्य चाहिँ यो सबै आवास क्षेत्र हो भनेर भन्नुपर्ने अवस्थामा हामी थियौँ। अब जग्गाको मूल्य वृद्धि छ, भोलि कृषि क्षेत्र हुँदाको त्यसको मूल्याङ्कन र यो चाहिँ तपाईँको आवास क्षेत्र हुँदाखेरिको मूल्याङ्कनमा पनि फरक हुने रहेछ। अब मानिसहरूका लागि आफ्ना व्यवहार र अन्य कुराहरू गर्दाखेरि यो काठ क्षेत्रको एउटा टेन्डेन्सी हामीले मन पराउँदा नपराउँदा पनि केही सानो व्यवहार पर्दा अलिकति अप्ठ्यारो पऱ्यो भने त्यही जग्गा जमिन नै यताउति गरेर चलाएर चाहिँ नि यी व्यवहारहरू टार्ने खालको प्रवृत्ति अहिले पनि छ। त्यो सन्दर्भमा चाहिँ मानिसहरूमा पनि यो कृषि क्षेत्रकै रूपमा अगाडि जाओस्, यसलाई कायम गर्छु भन्ने कुरा चाहिँ अत्यन्तै न्यून देखिएको छ। र अर्को कुरा भइरहेको कुरामा जहाँ जति कृषि भइरहेको छ त्यो कुरालाई बजारसँग व्यवस्थित गर्ने र मूल्यसँग व्यवस्थित गर्ने नेपाल अहिलेको हाम्रो पछिल्लो यो चाहिँ नि स्थानीय सरकारलाई प्राप्त एउटा चाहिँ नि अधिकारभित्र के पर्छ भने यो कृषि उपजहरूको उत्पादनको चाहिँ न्यूनतम मूल्य निर्धारण गर्ने पनि एउटा पर्छ। तर हामीले त्यो कुरालाई कानुनी अधिकारको प्रयोग गर्दै गर्दा व्यवहारिक रूपमा त्यो कुराहरू कति कार्यान्वयन ल्याउन सक्छौँ भन्ने चुनौती देखिएको छ। त्यसैले हाम्रो यो मूल्य निर्धारण र बजारसँग हामीले धेरै हस्तक्षेपकारी भूमिका खेल्न सकेका छैनौँ या समस्याहरू छन्। अब त्यसैले यो अब ओपन मार्केटको जुन चाहिँ कन्सेप्ट छ त्यसै अन्तर्गत गएर तपाईँले भन्नुभएको जस्तो केही समस्याहरू छन्, यसलाई चाहिँ माथिल्लो सङ्घ र विशेष गरी प्रदेशसँगै समन्वय नगरिकन हामी एकल रूपमा यसलाई सम्बोधन गर्न चाहिँ अलिकति कठिनाइ देखिएको छ।
जस्तै कृषकसँग ग्राहक चाहिँ सिधै कसरी समन्वय गर्न सक्नुहुन्छ? बिचौलिया चाहिँ विस्थापित गर्न सकिँदैन?
होइन, बिचौलिया अब तपाईँ कसलाई भन्ने भन्नुहोस् न, तपाईँ उत्पादन भएको हुन्छ त्यहाँ बजारमै गएर उसले घरसम्म लिन जाने अर्को चाहिँ नि एउटा व्यवसायिक हुन्छ होइन, ऊ त्यसैसँग अभ्यस्त भएर उसले गरिरहेको हुन्छ। हामी नगरपालिकासँग के क्षमता छैन भने कृषकले उत्पादन गरिदिएको त्यो उत्पादन हामी आफूले चाहिँ यसलाई रिजर्भमा राखेर पछि चाहिँ एउटा मूल्यमा बेचौँ न त अथवा उहाँलाई त्यसको लागि सुविधा दिउँ त भन्ने कुनै मेकानिजम र त्यो खालको क्षमता हामीसँग त छैन। त्यसलाई त बजारमा त लानै पर्ने हुन्छ, छोड्नै पर्ने हुन्छ। कृषि बजार चाहिँ नि हामी यसको लागि एउटा के सोचिरहेका छौँ भने अहिले बजेट पनि हाम्रो पोहोर साल पनि छुटेको थियो, हामी कार्यान्वयनमा लिएर जान सकेनौँ। यसपटक चाहिँ एउटा तपाईँले भनेको जस्तै स्टोरेज सहितको एउटा व्यवस्थित कृषि बजार निर्माणको लागि फेरि एकपटक हामीलाई करिब 1 करोड होइन सर, यसमा 1 करोड रुपियाँ सङ्घीय सरकारले पनि उपलब्ध गराउन खोजिरहेको छ, गरेको छ, विनियोजन गरेको छ। हामी अब अलिकति हामीले सक्ने भनेको चाहिँ यो व्यवस्थित कृषि बजारको एउटा व्यवस्थापन र त्यसलाई चाहिँ नि यो स्टोरेजको एउटा फेसिलिटी सहित अगाडि बढाउने कुरामा हामीले केही सपोर्ट गर्न सक्यो भने थोरै भए पनि यसलाई सम्बोधन गर्न सक्छ कि भन्नेतर्फ हामी काम गर्न खोजिरहेका छौँ। हस्, धन्यवाद।
नमस्कार, म अभिषेक सापकोटा ग्लोबल टेलिभिजनमा कार्यरत छु। मेरो प्रश्न चाहिँ अन्य नगरपालिकाको तुलनामा चाहिँ कागेश्वरी नगरपालिका चाहिँ सक्षम नै देखिन्छ। आफ्नै नगर अस्पताल पनि छ यसको, होइन? यो नगर अस्पतालको चाहिँ सेवा विस्तार गर्न चाहिँ यहाँहरू कसरी लागिरहनु भएको छ बताइदिनुहोस् न।
अघि मैले केही प्रकाश चाहिँ पार्ने कोसिस गरेको थिएँ नगर अस्पतालको बारेमा, तपाईँले त्यसमा थप जिज्ञासा राख्नु हाम्रो ग्लोबल टेलिभिजनबाट आउनुभएको पत्रकार मित्रले, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले भनेको स्वास्थ्य क्षेत्र एउटा हाम्रो प्रायोरिटी सेक्टरभित्र पर्छ र नगर अस्पताल जुन हामीले यहाँको प्राथमिक स्वास्थ्य केन्द्रलाई अपग्रेड गरेर नगर अस्पतालको रूपमा विकास गर्ने कुरा गऱ्यौँ। नीतिगत रूपमा नेपाल सरकारले स्वीकृति पनि प्रदान गरिसकेको छ। स्वीकृति प्रदान गरेर 15 बेडको अस्पताल निर्माणको लागि करिब 20 करोड रुपियाँ हामीलाई भवन निर्माणको, अस्पतालको भवन निर्माणको लागि विनियोजन पनि गरिसकेको छ। र हामीले आफ्नै आन्तरिक स्रोतबाट पनि त्यहाँ आवश्यक जनशक्ति, औषधि र त्यसको चाहिँ नि पूर्वाधारहरू विकासको लागि हामी नियमित रूपमा हामी चाहिँ नि त्यसमा खर्चहरू गरिरहेका छौँ र त्यसलाई व्यवस्थित बनाउनेतर्फ अगाडि बढिरहेका छौँ। अहिले पनि हामीले, मैले अघि भने, कोभिडमा हाम्रो नगरपालिकालाई धेरै उल्लेखनीय प्रशंसनीय कामहरू यो नगर अस्पतालबाट भएको थियो र अहिले त्यसबाट अहिले हामी करिब 200-250को हाराहारीमा बिरामीहरू परीक्षणको लागि आउने, उहाँहरूले चाहिँ ल्याब यो चाहिँ लगायतका हाम्रो चाहिँ सबै इसिजीहरू हुन्छ, भिडियो एक्सरेहरू हुन्छ, त्यहाँ चाहिँ आँखाको परीक्षण हुन्छ, दाँतको परीक्षण हुन्छ, सेवाहरू विस्तार भएका छन्। र हामीले त्यसलाई चाहिँ दुई ढङ्गले, एउटा हाम्रो भइरहेको जनशक्तिबाट त्यसलाई चाहिँ थप व्यवस्थित गर्ने र अर्को केही विशेषज्ञ सेवासहितको एक्सटेन्डेड एउटा सेवा सुविधा पनि दिने गरी हामीले त्यहाँ हार्ट जोर्नीको, भोलि बाल विशेषज्ञ, क्रमिक रूपमा हामी त्यसलाई कार्डियोलोजी अन्य क्षेत्रको पनि एउटा सेवा सुविधा त्यहाँबाट दिन सक्ने गरी व्यवस्थापन गर्न खोजिरहेका छौँ। र त्यो व्यवस्थापनका लागि चाहिने आवश्यक रकम हामीले चाहिँ नि हिजोको तुलनामा कम्पेरिटिभली झन्डै यसपटक हामीले करिब हाराहारी 5 करोड रुपियाँ त्यहाँको प्रशासनिक र पूर्वाधार विकासको लागि चाहिँ नि नगर अस्पताललाई व्यवस्थित गर्न नगरपालिकाले चाहिँ विनियोजन गरेर त्यसलाई व्यवस्थित गर्न हामी खोजिरहेका छौँ। धन्यवाद।
नमस्कार, म अस्मिता धमला, मेगा टेलिभिजन र फरकपत्र.कमबाट हो। मेयर साहबले अहिले नयाँ र नौला कार्यहरू एकदमै अगाडि ल्याउनु भयो, खुसी लागेको छ। अन्य नगरपालिकाको तुलनामा राम्रा कामहरू पनि आइरहेका छन्। तर मलाई चाहिँ एउटा मनमा खड्किरहेको कुरा चाहिँ अहिले पनि हामी यहाँ पत्रकार सम्मेलनै गरिरहेका छौँ होइन, र जुन चाहिँ स्थानीय सञ्चारको क्षेत्रमा चाहिँ विकास र प्रवर्धनको निम्ति मैले चाहिँ केही पनि देखिनँ। मैले नदेखेको हो अथवा मैले नसुनेको हो कि केही योजना नभएका हुन् कि के हो मेयर साहब, एकचोटि स्पष्ट पारिदिनुहुन्छ?
तपाईँले उठाउनु भएको अस्मिता, मेगा टेलिभिजनबाट अस्मिताजीले उठाउनु भएको कुरा अत्यन्त जायज र यो मैले अघि पनि भनेको थिएँ, यो किताबमा चाहिँ हामीले सबै कुराहरू अहिले यहाँ समेटिएका छैनन्। हाम्रो नीति योजनाको किताब छ अर्को कार्यक्रमको, त्यसमा कतिपय कुराहरू थप समेटेका छन्। यसमा चाहिँ जिस्टमा अलिकति हामीले भइरहेको महत्त्वपूर्ण कुराहरू, भइरहेका प्रयासहरूलाई पनि उल्लेख गरेका छौँ। तर हामी स्थानीय स्तरमा सञ्चार क्षेत्रको जुन महत्त्व छ त्यो कुरालाई बुझेर उहाँहरूको क्षमता विकास, उहाँहरूसँगको सहकार्यलाई अगाडि बढाउने कुरामा पनि हामी उत्तिकै सचेत छौँ, संवेदनशील छौँ र भोलिको दिनमा ती सहकार्यका लागि हामीले मार्गहरू प्रशस्त गरेर नीति योजना बजेटमा राखेका छौँ। हाम्रो सहकार्य हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब साथीहरूको प्रश्न लगभग सकिया हो कि जस्तो लाग्यो, कसैको केही बाँकी छ भने क्विक। हस्, म।